यो खना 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 एक जग्गा यसलाई अलिकति उयो गर्नुपर्छ, बाल्नुपर्छ यसलाई। सब सफा गर, सबै सबै छोड न यसलाई, निकाल निकाल, यो निकाल, क्याप निकाल, क्याप निकाल, क्याप निकाल। अब हाल, सबै सफा गर सबै। अब लट्ठी लिएर त लट्ठी।
यो साई मन्दिरमा के गरिरहेछ तिमीहरूले? साफसफाइ गरिरहेछ है, के हो?
होइन आज सबै सबै ल ल ल, यहाँ छ, यहाँ छ। यसरी कहाँ हिँड्छ? मुनिबाट यसरी, यहाँ मुनिबाट, यसरी मुनिबाट, मुनिबाट यसरी, अन्त पो देख्छ। यसरी एउटा हातमा लट्ठी राख, एउटा हातमा लट्ठी राख,
ओ खुट्टामा हान्ला नि फेरि।
सबै। मैला पर क्या त, ओ पर क्या त।
ए सुन, बस बस यहाँ।
जुन चाहिँ कार्य गरिरहनु भएको छ आज है, एनसिसी 5 के लेखेको छ है, तपाईँले बताइदिनुहोस् न अलिकति यो बारेमा।
हामी Nagari Farm Higher Secondary School 5 Bengal Battalion NCC है, र हाम्रो यो एनसिसीद्वारा सप्ताहव्यापी कार्यक्रमहरू चलिरहेको थियो। त्यसै फलस्वरूप हामीलाई चाहिँ यस कार्यक्रम अन्तर्गत पर्न गएको थियो है प्लान्टेसन ड्राइभ, प्लगिङ अनि स्वच्छतामा यसलाई लिएर एउटा सङ्घ गर्नुपर्ने है।
साफसफाइ गरिएको त देखियो, प्लान्टेसन पनि गर्नुभयो, रुख बिरुवाहरू रोप्नुभयो तपाईँहरूले।
हजुर हजुर, हामीले यहाँनिर नजिकैको ठाउँमा एउटा लोकेसन हामीले हेरेको थियौँ, त्यहाँनिर गएर प्लान्टेसन हामीले त्यहाँ गऱ्यौँ, नानीहरूले लिएर आएको थियो। यो वर्षदेखि नै हाम्रो एनसिसी पनि नागरिक फार्म उच्चतर माध्यमिक विद्यालयमा सुरु भएको छ।
यो पहिलोचोटि हो है यो एनसिसी नागै फार्म।
हजुर, पहिलोचोटि नागरिक फार्ममा पहिलोचोटि भइरहेछ। टोटल अहिले हामीसँग 35 क्याडेट्सहरू इनरोल भएको छ है। अनि यो आज तपाईँकै मिडिया मार्फत यो पनि सम्पूर्ण यहाँको हाम्रो बासिन्दाहरूलाई पनि जानकारी गराउन चाहन्छु कि एनसिसी पूर्ण रूपले नागरिक फार्म हायर सेकेन्डरी स्कुलमा सुरु भइसकेको छ। त्यसैको अनुसार अनुरूप नै स्वच्छता पखवाडा प्रोग्राम है आज हामीले यहाँनिर गर्न लागिरहेको थियौँ, सम्पन्न गरिरहेका छौँ। अनि हाम्रो प्लान्टेसन ड्राइभमा हामीले बिरुवाहरू रोप्नुपर्ने थियो। अनि हामीले यो सराउन्डिङ्स स्कुल साथसाथै स्कुल वरिपरिको क्षेत्रहरूमा साफसफाइको कार्यक्रमहरू पनि गऱ्यौँ हामीले साई मन्दिरमा है, तपाईँले पनि देख्नुभयो। अनि यो चाहिँ हामीले एउटा as a unit Nagari Farm Higher Secondary from Nagari Farm Higher Secondary स्कुलको तर्फबाट गरिरहेको छौँ।
जुन चाहिँ एनसिसी भन्नुभयो तपाईँहरूले है, यो पालि पहिलोपल्ट नागे फार्म हाई सेकेन्ड्री स्कुलमा उच्चतर माध्यमिक विद्यालयमा सुरु भइरहेको छ। यो एनसिसी जुन चाहिँ यहाँ विद्यार्थीहरू देखिरहेका छौँ, कहाँ ट्रेनिङ गराउनुहुन्छ तपाईँहरूले अनि को आउनुहुन्छ ट्रेनिङ गराउने?
यसको चाहिँ यस्तो छ है, सुरुमा जब हामीले एनसिसीको लागि अप्लाई गरेको थियौँ, हामीले सुन्नुमा आउँदा 1989देखिको यो प्रोसेस भएको रहेछ र धेरै लामो प्रतीक्षा पछाडि हामीले है 2025मा एनसिसी स्कुलमा ल्याउन सक्यौँ है। र यो चाहिँ के छ भन्दाखेरि ट्रेनिङको प्रक्रियाहरू चाहिँ अहिले फिलहालको लागि चाहिँ हाम्रो कतिवटा डकुमेन्टेसन्सहरूको काम भइरहेछ, नानीहरूको जस्तै ड्रेसेसहरूको कुराहरू छ है, डिबिटी भनिन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ डकुमेन्टेसनहरूको टाइम लागेकोले गर्दाखेरि फिलहाल अहिले चाहिँ हाम्रो पिआई स्टाफ भन्नुहुन्छ है, अनि माथि एनसिसीबाट नै आउनुहुन्छ र यहाँ स्कुलमा नै ट्रेनिङ गराउनुहुन्छ है। उहाँले विभिन्न प्रकारको ट्रेनिङहरू नानीहरूलाई गराइराख्नु भएको नै छ। लास्ट टाइम पनि भयो र अब यो फेरि हामीले विकली फेरि बोलाउने चाहिँ हामीले सोचिरहेको छौँ।
नागे फार्म उच्चतर माध्यमिक विद्यालयमा यो जुन चाहिँ एनसिसी कहिलेदेखि चाहिँ अब ट्रेनिङ सुरु हुन्छ?
ट्रेनिङ त हाम्रो भइसकेको छ, दुईवटा तिनवटा ट्रेनिङ त भइसकेको छ है, र यो कन्टिन्यू नै चलिरहन्छ। अब बिचमा यो कोही बेला इक्जाम हुन्छ, जस्तै अब दसहराको होलिडे छ होइन, अनि त्योहरूले गर्दाखेरि चाहिँ होलिडेहरूले गर्दाखेरि चाहिँ अब अहिले यस्तो बेलामा चाहिँ ग्याप हुन्छ। तर जब स्कुल सुचारू रूपले चालु हुन्छ होइन, सुरु भइसके पछाडि चाहिँ विकली चाहिँ उहाँहरू आएर चाहिँ यहाँनिर नानीहरूलाई ट्रेनिङ गराउनुहुन्छ।